बालेनले काठमाडौँ महानगरको मेयरको शपथ खाएको 3 वर्ष 9 महिना 25 दिनमा देशकै प्रधानमन्त्रीको शपथ खाए। 3 वर्ष 7 महिना 19 दिन काठमाडौँ महानगरको मेयर पदमा रहेका बालेनले अब देशकै इतिहासकै शक्तिशाली प्रधानमन्त्रीको रूपमा 5 वर्ष देशको शासन सत्ता चलाउनेछन्। इमान्दार, कर्तव्यनिष्ठ अनि निडर स्वभावका बालेन र देश बनाउने हुटुटी बोकेर राजनीतिमा होमिएका जनताका प्रिय व्यक्ति रवि लामिछाने अहिले देशको राजनीतिको केन्द्रमा छन्। प्रधानमन्त्री बालेन सहित सिङ्गो बालेन सरकार, रासोपा पार्टी सभापति रवि लामिछाने लगायतको टिममाथि जनताको ठूलो आशा छ अनि भरोसा छ।
दर्शक, रवि लामिछाने हामीले दृश्यमा देखिरहेका छौँ। रवि लामिछाने यतिखेर रवि लामिछानेले बधाई दिइराख्नु भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यतिखेर दृश्यमा देखाइरहेका छौँ। यो शपथ ग्रहण कार्यक्रममै गएर उहाँले बधाई दिनुभएको छ। यो किसिमको आत्मीयता हामीले शीर्ष नेताहरूमा कमै देख्न सक्छौँ।
जनताका ती ठूला आशा परिपूर्ति गर्न र देश विकास गर्न बालेन सरकारले अबको 5 वर्ष 24 घण्टा खटेर काम गर्नुपर्नेछ। जेनजी आन्दोलनमा जेनजीहरूले उठाएका सुशासन र भ्रष्टाचारका मुद्दादेखि देशलाई सिस्टममा चलाउने कुरासम्म अनि विकास र रोजगारी सिर्जना गरी युवाहरूलाई देशमै बस्ने वातावरण बनाउने कुरामा बालेन सरकारले खरो उत्रिएर काम गर्नुपर्नेछ। देशले जङ्गबहादुर जस्तो निडर नेता खोजिरहेका बेला, अत्याचार र कुरीतिले जरो गाडिरहेका बेला महानगरका स्वतन्त्र मेयर बालेनको काम देखेर बालेन नै यो देशको प्रधानमन्त्री बन्नुपर्छ भनिरहेका जनताको आज सपना पूरा भएको छ। यससँगै जनतामा ठूलो आशाको सञ्चार भएको छ। बालेन र रवि मिलेर देश बनाउने आश गरेर करिब 2/3 सरकार बनाउन सक्ने गरी रासोपालाई भोट खन्याएका जनता पूर्ण विश्वस्त हुन भने अझै केही महिना कुर्नुपर्नेछ। कम्तीमा बालेन सरकारको 100 दिनको काम हेर्नुपर्नेछ। अन्य पार्टीहरूले सरकार बनाउँदा 50 भन्दा बढी मन्त्री बनाएर यो देशमा बालेनले अनावश्यक बढी सङ्ख्यामा मन्त्री बनाउनुको साटो सानो मन्त्रीमण्डल बनाएका छन्। साइत जुराएरै पहिलो राजनीतिक पाइला जनकपुरको जानकी मन्दिरमा पूजा गरेर सुरु गरेका बालेनले आज रामनवमीको शुभ साइत पारेर घटी पला तोकेरै वैदिक सनातन परम्परा अनुसार प्रधानमन्त्रीको शपथ खाए। धेरै नबोल्ने तर निरन्तर काम गर्ने शैलीका बालेनले सरकार बन्नु अघि नै प्रधानमन्त्री भएपछि करिब 2 वर्ष कुनै छिमेकी देश भ्रमण नगर्ने, कुनै सभा समारोह तथा समुद्घाटन कार्यक्रममा नजाने र सिंहदरबारकै प्रधानमन्त्री कार्यालयमा खटिएर काम गर्ने कुराहरू बाहिरिएका छन्।
युवाहरूले चाहेको जुन थियो आज त्यो परिवर्तन भइरहेछ हैन। र उहाँले अहिलेसम्म हाम्रो बुढाहरूले अथवा बढी एजका प्रधानमन्त्रीहरूले हाम्रो देशमा उहाँहरू गर्नुभयो, आफ्नो राज्य चलाउनु भयो। तर अहिले आएर युवा बालेन शाहले अहिले प्रधानमन्त्री हुँदा हामी युवा एकदम खुसी छौँ। र उहाँले आफै एउटा युवा भएको कारणले गर्दा युवाहरूको जे समस्या छ उहाँले आफै बुझ्नुभयो होला होइन। र युवाहरूको जस्तै समस्या के के छ भने अहिले हाम्रो पढाइ सक्ने बित्तिकै जुन 12 क्लास छ सक्ने बित्तिकै सोच्छन् विदेश पलायन हुनको लागि होइन। त्यस्तो समस्याको अन्त्य हुनेछ भने हामीलाई पूर्ण रूपमा आशा र विश्वास छ। र युवाहरूको लागि यो एकदम अपर्च्युनिटी हुनेछ, यो परिवर्तन आउनेछ हाम्रो नेपालमा भने हामी युवाहरू एकदम खुसी छौँ। र हाम्रो म मात्र नभएर हाम्रो देशभरिका युवाहरू खुसी छन् र यही म भन्न चाहन्छु।
राष्ट्रपतिज्यूबाट शपथ खानलाई बालेन्द्र शाहज्यू प्रधानमन्त्री हुने अरे।
हजुर।
अनि हजुरको भेटघाट गरौँ भनेर म बालुवाटार गएँ।
हजुर।
मेरो शुभ नाम डम्बर कुमारी भट्ट।
ए बालुवाटार पनि जानुभयो भेट्नलाई?
गएँ। अनि हजुरको त्यो बालुवाटारमा आएको थिएँ।
हजुर।
अनि गार्डज्यूहरूले मलाई भन्नुभयो, आमा उहाँ राष्ट्रपतिज्यूबाट शीतली निवास जानुभएको छ, त्यहाँ शपथ खान भन्नुभयो बक्सियो त्यहाँ गार्डज्यूहरूले।
हजुर। अनि यहाँ आउनुभयो?
हजुर, अनि यहाँ आएको।
एक किसिमको त्याग, यो किसिमको त्याग हामीले देखाइरहेका छौँ। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुँदा पनि। हजुर,
खड्ग प्रसाद ओली खै?
दर्शकवृन्द, यो यस एक किसिमको पुस्तान्तरण भएको छ। देश सञ्चालन गर्ने मामिलामा एउटा पुस्ताले छोडेर अर्को पुस्तालाई हस्तान्तरण गरिएको छ। यो कुरा हामीले देख्न सक्छौँ। उहाँले केही विशेष उहाँलाई नोट पनि सुम्पिनु भएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल हामीले देखिरहेका छौँ।
त्यसै गरी झलनाथ खनाल, खिलराज रेग्मी पनि हामीले देख्न सक्छौँ, मन्त्री परिषदका अध्यक्ष। र एउटा जेनजी अवस्थाको आन्दोलन र यो चुनावलाई समर्थन गर्ने बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीलाई पनि हामीले देखिरहेका छौँ। उहाँले सबैलाई बधाई दिइराख्नु भएको छ। यसै गरी अरू पूर्व विशिष्टज्यूहरू लाइनबद्ध भएर प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई दिइराख्नु भएको छ। विभिन्न प्रदेशका मुख्यमन्त्रीज्यूहरू, त्यसपछि प्रदेश प्रमुखज्यूहरू पनि हामीले दृश्यमा देखिरहेका छौँ। उहाँले नवनिर्वाचित प्रधानमन्त्री बालेन्द्र शाहले बधाई दिइराख्नु भएको छ। पूर्व अर्थ मन्त्री रामेश्वर खनाल हामीले देखिरहेका छौँ। त्यसपछि स्वास्थ्य मन्त्री सुधा गौतम लगायत यो अन्तरिम मन्त्री परिषदका सदस्यहरूले पनि प्रधानमन्त्री बालेन्द्र शाहलाई लगायत मन्त्रीमण्डललाई बधाई दिइराख्नु भएको छ। कूटनीतिक नियोगका पदाधिकारीहरूले उहाँलाई केही सन्देश, केही शुभकामना सन्देश पनि दिइराख्नु भएको छ बालेन्द्र शाहलाई। यतिखेर विभिन्न देशका राजदूतहरू लगायत कूटनीतिक नियोगका प्रतिनिधिहरूले लाइनबद्ध भएर उहाँलाई शुभकामना दिइराख्नु भएको छ।
कति विशिष्ट पदाधिकारी एवं कूटनीतिक नियोगका पदाधिकारीज्यूहरूलाई
दर्शकवृन्द, कूटनीतिक नियोगका प्रमुखहरू हामीले दृश्यमा देखिरहेका छौँ। कूटनीतिक नियोगका प्रमुखहरूले पनि प्रधानमन्त्री बालेन्द्र शाहलाई उहाँले बधाई दिइराख्नु भएको छ। त्यसै गरी मन्त्री परिषदका अरू सदस्यहरूलाई पनि उहाँले शुभकामना बधाई दिइराख्नु भएको छ। यो दृश्य देखाइरहेका छौँ।
मञ्चको पछाडि चियापानको व्यवस्था भएको हुँदा सम्पूर्ण महानुभावहरूलाई उक्त कार्यमा सहभागी भइदिनु हुन अनुरोध गर्दछु।
दर्शक यो कूटनीतिक नियोगका पदाधिकारीहरूले उहाँलाई केही सन्देश, केही शुभकामना सन्देश पनि दिइराख्नु भएको छ बालेन्द्र शाहलाई। यतिखेर विभिन्न देशका राजदूतहरू लगायत कूटनीतिक नियोगका प्रतिनिधिहरूले लाइनबद्ध भएर उहाँलाई शुभकामना दिइराख्नु भएको छ।
कति विशिष्ट पदाधिकारी एवं कूटनीतिक नियोगका पदाधिकारीज्यूहरूलाई।
एउटा सानो छोरी र सबिना काफ्ले, बालेन शाह पत्नी सबिना काफ्ले यतिखेर मञ्चमा आउँदै हुनुहुन्छ। उहाँको मम्मी पनि साथमा हामीले देख्न सक्छौँ र उहाँको पत्नी र सानो छोरी पनि सँगै हामीले देख्छौँ। उहाँले छोरी लिनुभएको छ, उहाँले छोरी समाउनु भएको छ। सम्भवतः यति सानो उमेरमा प्रधानमन्त्री कार्यालयमा हुर्किने सौभाग्य उहाँको छोरीले प्राप्त गर्नुभएको छ। यो किसिमको दृश्य तपाईँलाई हामीले कैद गरिरहेका छौँ। उहाँ सँगसँगै दाजु भाउजू पनि हामीले देखिरहेका छौँ।